जय श्रीमन्नारायण। आज बिहानै हामी चारनारायण भगवानको दर्शन गर्नको लागि निक्लिएका छौँ। यदि यहाँहरूले दर्शन गर्नुभएको छैन भने यो भिडियो मार्फत सम्पूर्ण भगवानहरूको दर्शन गर्न सक्नुहुनेछ। जय श्रीमन्नारायण। आउनुहोस्, सर्वप्रथम चाँगुनारायण भगवानको दर्शन गरौँ। चाँगुनारायण भगवानको दर्शन गरिसकेपछि अब हामी बिषंखुनारायण भगवानको दर्शन गर्नको लागि जाँदैछौँ।
बाँदरले खान मिल्दैन है। यहाँ हुनुहुन्छ यो नारायण आस्था भित्रको।
फोटो खिच्ने है भित्रको। बिषंखुनारायण भगवानको दर्शन गरिसकेपछि अब हामी यो ढुङ्गाबाट छिर्दैछौँ। हेरौँ है, पाप गरेका छन् भित्र। पाप गर्नेहरू यो ढुङ्गाबाट छिर्न सकिँदैन भन्ने जनविश्वास रहेको छ। ओहो बुढी छिरी है, छिरी छिरी छिरी।
ल
नारायण भैरव।
एक एकजना गरेर।
ल अब हामी यहाँबाट मत्स्यनारायण यतापट्टि छ, पानी परिरहेछ। मत्स्यनारायणभन्दा पहिला हामी मुक्तिनारायण भगवानको दर्शन गर्छौँ है। जय श्री मुक्तिनाथ। मुक्तिनाथ मन्दिरमा 108 धारा पनि रहेको छ।
मोतीनाथ गारमा होइन
किन ब्राइटनेस कम भएछ?
खै
खिचिरहेको छु।
महालक्ष्मी स्थानको यो त्यसले गर्दा जाम भएर यहाँ
ल हेर्नुहोस् है। ओए कार हो त, यो कार आइरहेको नि।
है। यो चाहिँ रिङ रोड ल, यो चाहिँ विमान उड्दैछ यहाँ।
ल है फाइटर। यो चाहिँ पानी जहाज।
काजी रणसिंह बस्नेतको स्ट्याचु रहेछ यो। चाहिँ हामी शेषनारायण आइपुग्यौँ अब।
अब शेषनारायण भगवानको सानिध्यमा आइपुगेका छौँ।
काकीको बिचको
चोरबत्ती। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण हे प्रभु, हे नारायण। फोटो भिडियो बनाउन पाइन्छ है।
हेर्नुहोस् त, शेषनारायण भगवान सँगै हुनुहुन्छ नृसिंह नारायण भगवान।
यतापट्टि चाहिँ यहाँ चाहिँ ए नरसिंह नारायण, यतापट्टि शेष नारायण हो। त्यो पहरामा बस्नुभएको छ नारल, हामी चाहिँ तल देख्न सक्छौँ।
शेषनारायण भगवानको दर्शन गरेर अब हामी मत्स्य नारायण भगवानको दर्शन गर्न आइपुगेका छौँ।
मन्दिर हामी कति बजे हो कि? 3:30 बजे। इचङ्गु होइन यो?
इचङ्गु नारायण भगवानको अब दर्शन गर्दैछौँ। कति राम्रो ठाउँमा बस्नुभएको छ, रमणीय स्थलमा भगवान विराजमान हुनुहुँदो रहेछ।
हरे कृष्ण हरे
अब अन्तिममा बुढा नीलकण्ठ भगवानको दर्शन गरेर अब हामी टाइम कटिरहेको छ, घरतर्फ जय श्री
कृष्णाय वासुदेवाय। कण्ठमा आएर भिज्नु पर्यो।